नमस्कार साथीहरू, सबैजनालाई फेरि पनि आजको भ्लगमा स्वागत छ। र साथीहरू, welcome back to another vlog. र साथीहरू, म चाहिँ अहिले अलमोस्ट बोल्टन अन्टेरियो भन्ने ठाउँमा आइपुगिसकेको छु साथीहरू। म चाहिँ बिहानको 5 बजे आज काम स्टार्ट गरेको हुँ साथीहरू। र मेरो आज डेलिभरी चाहिँ यो बोल्टन अन्टेरियो भन्ने सहरमा छ। र म अब 4.4 माइल्समा हाम्रो डेलिभरीमा पुग्दैछु साथीहरू। र मेरो चाहिँ यो ठाउँमा म डेलिभरी गर्न आएको फर्स्ट टाइम हो साथीहरू। म योभन्दा अगाडि यहाँ आइपुगेको थिइनँ।
Turn right at the traffic light.
अब हामी यो ट्राफिक लाइटबाट दायाँ लाग्छौँ साथीहरू। र साथीहरू, आजको मौसम राम्रै छ, राम्रै छ। अहिले हालचालै 0 डिग्री सेल्सियस छ। अहिले बिहानको 9:30 भएको छ टाइम। र अहिले भरे दिउँसोतिर त्यस्तै +2-3 डिग्री सेल्सियस हुन्छ। र साथीहरू, अब हामी यहाँबाट दायाँ लाग्छौँ, किनभने स्ट्रेट ट्रक जान मिल्दैन। ल साथीहरू, हामी यहाँबाट दायाँ लाग्छौँ। निकै नै बिजी बाटो रहेछ यो साथीहरू। फर्स्ट टाइम म यहाँ आएको, तर म अलिकति यहाँ म्यापमा पनि हेर्दैछु। ल, ट्राफिकको लाइट पनि ग्रिन भयो साथीहरू। अब हामी यहाँबाट दायाँ लाग्छौँ।
In 2.25 miles, turn left on Mayfield Road.
Mayfield रोडमा लेफ्ट जानु भन्दैछ साथीहरू मलाई जिपिएसले, बट म निकै माथिबाट जान्छु होला साथीहरू। यहाँबाट गयो भने के होला? ठिकै छ, ठिकै छ। साथीहरू, म यहाँ आज फर्स्ट टाइम गएको साथीहरू। यहाँ अब म होइन, बाटो पनि हेर्नुपर्छ। ओके छ त। साथीहरू, म यहाँबाट लेफ्ट टर्न जान्छु।
In 3/4 of a mile, turn right on Coleraine Drive.
Okay, यहाँ पनि इन्डस्ट्रियल एरियाहरू साथीहरू, कम्पनीहरू धेरै रहेछन् यहाँ। Bolton Ontario. ल साथीहरू, अब हामी यो ट्राफिक लाइटबाट दायाँ लाग्छौँ र हामी अलमोस्ट हाम्रो डेलिभरीमा आज पुग्नेछौँ। ल,
In 3/4 of a mile, turn left on George Bolton Parkway.
8400 अनि आइगयो त्यहाँ। यहाँबाट हामी बायाँ लाग्ने बित्तिकै हामी हाम्रो डेलिभरी आउँछ साथीहरू। ट्रक्स, नो ट्रक्स त यता कतै भनेको छैन, यताबाट नै जानेछ बाटो। Come on, come on, turn the radio on. It's Friday night. It won't be long.
1/4 mile, arrive at 8400 George Bolton
साथीहरू, हाम्रो डेलिभरीमा हामी आइपुगिसकेका छौँ। अब एन्ट्रेन्स चाहिँ कहाँ छ त, यहाँ ट्रक छिर्ने ठाउँ चाहिँ कहाँ छ भनेर यसो याद गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो होइन, नेक्स्ट यो पहिलो छोडेर सेकेन्डमा जस्तो लाग्छ। Okay, east side scanner shipping and receiving. साथीहरू, म एकैछिनमा आएँ। अब हाम्रो यो यहाँ रहेछ, म यहाँ ट्रक बिसाएर यहाँ आउनु पऱ्यो। ल साथीहरू, म यहाँ चेक इन गर्छु अनि यहाँ। ल साथीहरू, फेरि पनि welcome back. साथीहरू, मलाई यहाँ ट्रेलर ड्रप गर्नु भन्नुभएको छ। मलाई लागेको थियो हाम्रो यहाँ लाइभ अनलोड हुने जस्तो लागेको थियो, तर होइन र साथीहरू। अब यहाँ ट्रेलर ड्रप गर्नुपर्ने भएको छ, त्यही भएर म यहाँ हाम्रो पार्किङ स्पट यहाँ खोज्दैछु कहाँ ड्रप गर्ने भनेर। र मैले भेटाइसकेँ यहाँ हाम्रो ड्रप गर्ने ठाउँ। अब म यो ट्रेलरलाई ड्रप गरेर यहाँ ड्रप गर्छु साथीहरू। ल साथीहरू, म यो गाडीलाई ब्याक गरेर यहाँ हालेर यो ट्रेलरलाई म यहाँ ड्रप गर्छु साथीहरू। अलिकति बाङ्गो भयो। ल साथीहरू, म यो ट्रेलरलाई यहाँ ब्याक गरेर हाल्छु र म यहाँ ड्रप गर्छु। अनि त्यसपछि हामी हाम्रो पिकअपमा लाग्नेछौँ। ओके, ल साथीहरू, म चाहिँ अब होइन यो ट्रेलरलाई यहाँ यो जुन कम्पनीको जस्तै यो कम्पनी भयो र यहाँ यार्ड रहेछ उहाँहरूको, र यो यार्डमा यो जुन मैले ल्याएको लोडेड ट्रेलर छ यसलाई म ड्रप गरेर यहाँ अर्को छ अरे एम्प्टी ट्रेलर, त्यसलाई उठाउँ साथीहरू। साथीहरू, मलाई लागेको थियो यो लाइभ अनलोड हुने ठाउँ जस्तो लागेको थियो, तर होइन रहेछ। साथीहरू, अब हामी यसलाई ट्रेलरमा ड्रप गर्छौँ। त्यस पछाडि हाम्रो पिकअप छ कन्कर्ड अन्टेरियोमा, हामी पिकअप गरान्छौँ। ल, एयरलाइन्सहरू पनि मैले निकालेँ। अब साथीहरू, यहाँ एम्प्टी ट्रेलर पो कहाँबाट भेट्ने हो त, यहाँ खोज्नुपर्ने हुन्छ। त्यो ड्राइभर सोध्छु म। यो कम्पनीको सल्टर रहेछ, सल्टर रहेछ, सोध्नुपर्छ। एम्प्टी ट्रेलर्स मलाई लाग्छ उता अगाडिपट्टि छ जस्तो लागेको छ। ल साथीहरू, मैले ट्रेलरलाई अब ड्रप गरिसकेको छु। अब र म यहाँ एम्टी ट्रेलर खोज्दैछु। यो कम्पनीको पछाडिपट्टि हो, मलाई लाग्छ अगाडिपट्टि ड्रप भएको हुनुपर्छ जस्तो लागेको छ एम्टी ट्रेलरहरू। मसँग साथीहरू त्यस्तो धेरै समय छैन, त्यही भएर यहाँ फटाफटी यो एम्टी ट्रेलर कहाँ छ त्यसलाई खोजेर उठाएर हामी यहाँबाट बाटो लाग्नु पर्ने हुन्छ हाम्रो पिकअपमा, किनभने फेरि भरे धेरै ढिलो गर्दाखेरि पनि भरे घर फर्कँदाखेरि रस आवर धेरै हुन्छ। त्यही भएर अहिले नै यो छिटो छिटो गरेको बेस्ट। साथीहरू, म फेरि पनि भन्छु हजुरहरूलाई, यो मेरो फर्स्ट टाइम म यहाँ आएको, मलाई थाहा थिएन यहाँ के गर्नुपर्छ भनेर, त्यही भएर अलिकति टाइम लाग्यो। अब साथीहरू, म यहाँ हाम्रो ट्रेलर खोज्दैछु यहाँ कहाँ छ भनेर। ल साथीहरू, हजुरहरूलाई फेरि पनि welcome back. म भर्खरै यो ठाउँबाट हाम्रो डेलिभरीबाट यो एम्टी ट्रेलर लिएर म पिकअपतर्फ भर्खर
1 mile, to the end of the street, then turn right.
लागेको साथीहरू। यहाँनिर होइन धेरै टाइम लाग्यो, अलमोस्ट 2 आवर्स, झन्डै 2 घन्टा लाग्यो यहाँनिर। अब चाहिँ साथीहरू फाइनल्ली यहाँ यो खाली ट्रेलर लिएर म जाँदैछु हाम्रो पिकअपमा। पिकअप चाहिँ हाम्रो कन्कर्ड अन्टेरियो भन्ने ठाउँमा छ र यहाँबाट त्यस्तै 13-14 माइल्स, 13 माइल्स रहेछ साथीहरू। म त्यहाँ गइरहेको छु अनि त्यहाँ पिकअप गरेर आएर हामी विन्जरतर्फ लाग्छौँ। र साथीहरू, त्यो ठाउँमा चाहिँ है अलिक अप्ठ्यारो खालको ठाउँ रहेछ। म त्यहाँ डेलिभरीमा फर्स्ट टाइम गएको थिएँ। ट्रेलर ड्रप गर्नु पर्दो रहेछ यार्डमा र अरू कुनै खाली ट्रेलर आफ्नै हाम्रै कम्पनीको खाली ट्रेलर भेटियो भने त्यही उठाएर त्यहाँबाट निस्किनु पर्ने रहेछ। त्यो मैले अघि ड्रप गरेको ट्रेलर चाहिँ भोलिपल्ट मात्रै अनलोडिङ गर्ने रहेछन् साथीहरू। ठिकै छ, अब धन्न होइन यो अहिले खाली ट्रेलर भेट्यो, नभए त अब उपाय हुन्थ्यो, त्यहाँ पर्खिनु पर्थ्यो है। ल साथीहरू ठिकै छ, अब त्यहाँबाट निस्किसकेँ म। अब यो पिकअप त्यहाँ त्यहीँ तलतिर छ कन्कर्ड अन्टेरियोमा, धेरै टाढा होइन यहाँबाट। त्यो ठाउँमा चाहिँ पहिला म गएको हो। पहिला म त्यो पिकअपको ठाउँमा चाहिँ लगभग मेबी 3-4 खेप म गइसकेको छु।
At the end of the street, turn right.
र साथीहरू यो चाहिँ म आज अलिकति अर्कै बाटो गएको अहिले फर्केर जाँदाखेरि। अघि म उताबाट आएको थिएँ, अहिले म यो बाटो गएर अलिक परबाट दायाँ लाग्छु म यो लाइटबाट र म कम्पनीमा पुगिहाल्छु। यो बाटो अलिक सिधा पर्दो रहेछ।
Turn right at the traffic light.
ल साथीहरू हामी यहाँबाट दायाँ लाग्छौँ। रिजनल नम्बर 55, 50। यो साथीहरू काउन्टी रोड 50 पर्छ यो बाटो। अब यहाँबाट दायाँ लगाएपछि अलि परबाट फेरि अघि आएकै बाटो जान्छु म। लाइट पनि ग्रिन बल्यो। ल साथीहरू अब यहाँबाट हामी
3 miles, turn left on Major Mackenzie Drive.
सिधै गएर अघिकै बाटो जान्छु म। मेजर मेकेन्जी ड्राइभमा लेफ्ट गर्नुपर्ने रहेछ। बेसिकली अघि आएकै बाटो हो त्यो। र साथीहरू आजको मेरो काम गर्ने टाइम भनेको 7 घन्टा 16 मिनट बचेको रहेछ। अब 7 घन्टाभित्रमा सामान उठाएर म विन्जर यार्डमा पुगिसक्नुपर्छ।
हाइवे 50 प्लस। ओके, नेसभिल रोडमा होइन त, यो त मेजर मेकेन्जीमा लेफ्ट। ओके, ल साथीहरू, अघि हामी जुन डेलिभरीमा गएको बाटो चाहिँ उयो परको ट्राफिक लाइटबाट दायाँ लागेको थियौँ हामी, र अहिले म अलिक अर्कै बाटो आएको। स्पिड लिमिट कति छ यहाँ? 70 ठिकै छ, 70 किलोमिटर पर आवर छ स्पिड, 70को छ। यहाँबाट अघि दायाँ आएको हामी साथीहरू। ल लाइट पनि यहाँ जलो। यहाँबाट अघि यसो लागेको थियो दायाँपट्टि। यहाँ यता मेरो छेउ गाडीले फोनमा टेक्स्ट गर्दै कुदाइरहेको छ। फोनमा टेक्स्ट गर्दै गाडी कुदाउन इलिगल छ। ल साथीहरू, यहाँ त एकदम भिड रहेछ। ल साथीहरू, यहाँ बायाँ घुर्नेपट्टि चाहिँ एकदम भिड रहेछ। यस ल साथीहरू, लाइट त चेन्ज भयो। Hopefully I make it. ल साथीहरू, मैले चाहिँ अब यो लाइटमा घुम्न भ्याएँ साथीहरू। यस,
In 3/4 of a mile, take the ramp on the right to Highway 427 South.
Okay, यतै बसिराखौँ होला हौ साथीहरू, राइट लेनमा बसिराखौँ। We are not sure, थाहा छैन मलाई साथीहरू अगाडि कताबाट। फर्स्ट टाइम हो यो एरियामा साथीहरू, म यो एरियामै आएको रहन्छ पहिला,
In 3/4 of a mile, on the right to Highway 427 South.
Bolton Ontario, यता म पहिला आएकै रहन्छ। अब हामी पिकअपमा पुग्नको लागि 8 माइल्स, 8.5 माइल्स रहेछ।
27 South.
रथरफोर्डको एक्जिट लिन्छौँ अनि त्यहाँबाट लाइटबाट लेफ्ट जान्छौँ हामी, अनि रथरफोर्ड सिधै रथरफोर्ड लिएर हामी हाम्रो पिकअपमा पुग्छौँ साथीहरू। के भएर यहाँ गाडी फेरि बसेछ। ल साथीहरू, अब म यहाँबाट हामी हाइवे 427 पस्छौँ। अनि हाम्रो साथीहरू पस्ने बित्तिकै 1 माइल्समा एक्जिट आइहाल्ने रहेछ रथरफोर्ड रोड। यहाँ चाहिँ एक्जिट आइहाल्छ। के हो यो, मेकगिलिभरी रोड अरे।
In 3/4 of a mile, take exit 25 on the right to Rural 73 East, then take the first left.
यहाँबाट भन्दा पनि आइहाल्ने रहेछ। साथीहरू, हामी हाइवेमा हाइवे सुरु भयो साथीहरू, त्यहाँबाट हामी हाइवेमा छौँ अहिले, हाइवे 427मा। म त बिर्सिरहेको। ल साथीहरू, अब हामी यहाँबाट एक्जिट लिन्छौँ, exit 25।
Take exit 25 on the right to Rural 73 East, then take the first left.
ल साथीहरू, अब हामी यो हाइवे छोडेर यो एक्जिट लिएर जान्छौँ, रथरफोर्ड रोडको एक्जिट। अनि हामी ट्राफिक लाइटबाट जानुपर्ने left.
Turn left at the traffic light.
यो बाटो म पहिला साथीहरू आएको रहन्छ, फर्स्ट टाइम। चराहरू ल, यो बाटो म यहाँबाट पहिला गएको छैन जस्तो लाग्यो। होपफुल्ली यो चाहिँ होइन ट्रक कुद्ने बाटो हो साथीहरू। नो ट्रक लेखेको छ भने फेरि गाह्रो हुन्छ। आइरहेको छ ट्रकहरू जति, सो I think ट्रकको बाटो होला साथीहरू। पहिला म होइन अब ओटिआर ट्रक ड्राइभर थिएँ, अब अहिले लोकल ट्रक ड्राइभर भएर छु। भए पनि ठिकै छ, लोकल ट्रकिङ पनि राम्रै भयो लागिरहेको छ मलाई। मैले पहिला पहिला यस्तो लोकल काम गरेको थिएन साथीहरू, म टाढा टाढा जाने मात्रै काम गर्थेँ। अब सिधै साथीहरू 9% ओह्रालो आउँदो रहेछ एउटा, अलिक 9%को स्टिप ग्रेड भन्छ, भनेको ओह्रालो 9% ओह्रालो आउँदैछ अगाडि भनेर मलाई यहाँ जिपिएसले भन्दैछ। र साथीहरू यो नयाँ ठाउँमा आउँदाखेरि होइन हेर्नुपर्ने कुरा के हुन्छ भने अब कतिवटा बाटोमा होइन, कतिवटा बाटोमा नो ट्रक, यो ठुल्ठुलो ट्रक कुद्न नपाउने बाटो हुन्छ, त्यही भएर हेर्नुपर्ने हुन्छ राम्रोसँग ध्यान दिएर रोडको साइनहरू होइन, किनभने नो ट्रकमा अब नो बाटोमा नो ट्रक लेखेको छ भने जान पाइएन। यहाँनिर को हिँडेर आउँदैछ यस्तो बाटोमा, हिँड्ने बाटो पनि छैन। ल साथीहरू यहाँ ट्रेनको ट्र्याक रहेछ, ट्रेनको ट्र्याक पछाडि 9% ग्रेड युज लो गियर। ल साथीहरू मलाई लाग्छ यो म पहिला आएको जस्तो लाग्यो एकचोटि यो बाटोमा, मेबी। ए साथीहरू म यो बाटो कुदेको रहेछु पहिला, उताबाट यता आएको, यहाँबाट उता गएको होइन रहेछ म। साथीहरू उताबाट डेलिभरी गरेर यता चाहिँ आएको रहेछु हाइवे 427 पक्रिनको लागि। अहिले भर्खर याद आयो मलाई। ओके यो बाटो ट्रक कुद्छ मजाले, मलाई भर्खर याद आयो साथीहरू। अब कति ठाउँ गइन्छ होइन, अब यादै हुँदैन साथीहरू सब बाटोहरू, त्यही हो समस्या चाहिँ। गाडी मर्छ होला जान्दैन यो टोरन्टो एरियामा जान्दैन ड्राइभ गर्न, एकदम आफै जोगेर हिँड्नुपर्ने हुन्छ साथीहरू। यो एरियामा धेरै हुन्छ एक्सिडेन्ट। ल साथीहरू जेन स्ट्रिटबाट अब आयो यो लाइटबाट हामी दायाँ लाग्छौँ अनि फेरि इमिडिएटली हामी बायाँ लाग्छौँ।
Turn right at the traffic light, then take the first left.
Turn right, turn right at the traffic light भन्दैछ जिपिएसले। ल साथीहरू अब यहाँबाट हाम्रो दायाँ लाग्छौँ साथीहरू, गुड टु गो। एन्ड साथीहरू हामी त्यहाँबाट लाइटबाट बायाँ लाग्छौँ।
Turn left at the traffic light, then take the first left.
यस पहिला पनि आएको हो म यता, त्यही भएर मलाई याद रहेछ अलिअलि। रिभर रक गेट, कस्तो लामो खालको बस कुद्दो रहेछ यहाँ। Vaughan Mills Maple Stamping.
ल साथीहरू, लाइट पनि चेन्ज भयो। अब हामी साथीहरू यहाँ
Turn left at the stop sign.
Turn left at the stop sign होइन, सिधै जानुपर्छ। ल साथीहरू, हामी अब हाम्रो पिकअपमा साथीहरू आइपुगिसकेको छौँ। यो स्टप साइनदेखि हामी सिधै प्रवेश गर्नेछौँ हाम्रो यो कम्पनीभित्र र हामीहरू त्यहाँ गएर पिकअप गर्नेछौँ। ल साथीहरू, म अब यहाँ कम्पनीमा प्रवेश गरिसकेको छु। No through traffic. ल साथीहरू, म यहाँ अब सेक्युरिटी गेटमा चेक इन गर्छु। ल साथीहरू, मैले भित्र गएर चेक इन गरेर आइसकेँ। अब हामीलाई डोर नम्बर 17 दिएको छ। डोर नम्बर 17मा गाडी ब्याक गरेर हाल्छु साथीहरू। डोर नम्बर 17 उता छ। अब साथीहरू, म डोर नम्बर 17मा गाडी ब्याक गरेर हाल्छु, त्यस पछाडि म लन्च गर्छु। मलाई अत्यन्तै धेरै भोक लागिरहेछ, बिहानदेखि खाना खाने टाइम भएको छैन साथीहरू। डोर नम्बर 17मा गाडी ब्याक गरेर डोर नम्बर 17, 15 कहाँ छ त डोर नम्बर 17? मलाई लाग्छ यो ट्रेलरदेखि पल्लोपट्टिको जस्तो लागेको छ। उयो सेकेन्डदेखिको, उयो सेकेन्ड ट्रेलरदेखि उतापट्टिको दैलो जस्तो लागेको छ। साथीहरू, अब गाडी ब्याक गरेर हाल्नु है त। डोर 17मा जाउँ साथीहरू, यो 16 भयो। गाडी ब्याक गरेर हाल्नु साथीहरू, डोर चाहिँ हाम्रो यो हो। अब म यहाँ गाडी ब्याक गरेर हाल्नका लागि यसो सेटअप मिलाउँछु। ल साथीहरू, म अब गाडी ब्याक गरेर हाल्दैछु यहाँ। साथीहरू, यो बिस्तारै हाल्नु पर्ने हुन्छ, एकदमै फेरि एङ्गल बिग्रिन्छ। ल साथीहरू, अलिकति पारा मिलेन, अलिकति एङ्गल बिग्रिगयो, ठिकै छ, तर केही छैन, म सिधा बनाउँछु। अब हुन्छ। साथीहरू, म ल अब चाहिँ पारा आयो। अब ट्रेलरलाई सिधा पार्नुपर्छ। ल मेक स्योर गर्नु पर्यो, उता पनि देखिनुपर्छ भनेर। ओहो, यता झन्डै उल्टो काटेछु। ल साथीहरू, हामी अलमोस्ट दैलो पाइसकेका छौँ। ल साथीहरू, अब हामीले चाहिँ गाडी ब्याक गरेर दैलोमा हालिसकेको छु म दैलोमा पसेँ। अब के हुन्छ भने साथीहरू, गाडी ब्याक गरेर हालिसकेपछि चेक गर्नुपर्ने हुन्छ होइन, यस्तो कतिको स्ट्रेट छ क्या दैलोमा। यहाँ पुरै आइस भएको छ। ओ my God, ठिकै छ, यतिको चल्छ, एकदम सिधा भएछ, पर्फेक्ट, भेरी नाइस। ल साथीहरू, हजुरहरूले यो भ्लग हेर्दाकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब साथीहरू, म यो लोड लिएर गएर विन्सर अन्टेरियो हाम्रो यार्डमा लगेर यो ट्रेलरलाई ड्रप गर्छु। त्यस पछाडि मेरो काम सकिन्छ आजको लागि। ल साथीहरू, अब म लन्च गर्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। ल साथीहरू, हस् त, ओके बाई।